नगरको सीमावर्ती क्षेत्रमा चिनिया नागरिकले केही समयदेखि शंकास्पद गतिविधि गरिरहेको पाइएको छ। विराटनगरमा दुईजना चिनिया नागरिक करिब 2 महिनादेखि बसेर शंकास्पद गतिविधि गरिरहेका हुन्। विराटनगर महानगरपालिका 11मा डेरा गरी बस्ने उनीहरूका बारेमा जिल्ला सुरक्षा समिति मोरङमा समेत छलफल भएको थियो। चिनिया नागरिकले सुन जस्तो देखिने पहेँलो धातुका गरगहना बिक्री गरिरहेका छन्। टोल टोलमा पुगेर व्यापार गरिरहेका दुई चिनिया नागरिकका बारेमा स्थानीय प्रशासनले निगरानी गरिरहेको बताइएको छ। बिजनेस भिसाका आधारमा प्रवेश गरेर अनुमति लिएका विदेशी नागरिकले मात्रै नेपालमा व्यापार गर्न पाउँछन्। मोरङ प्रहरी प्रमुख एसपी नारायण प्रसाद चिमरियाले चिनिया नागरिकका विषयमा बुझ्नका लागि प्रहरी टोली परिचालन गरिएको जानकारी दिए। विराटनगर स्थित साल ट्रेडिङ कर्पोरेसन लिमिटेडमा रहेको रासायनिक मल हिनामिना प्रकरणमा भ्रष्टाचारी ठहर भएका सुनसरीको रामधुनी नगरपालिका 7 का 35 वर्षीय खगेन्द्र बस्नेत पक्राउ परेका छन्। आइतबार बिहान प्रहरीले उनलाई घरबाटै पक्राउ गरेको हो। साल ट्रेडिङमा 12 वर्ष काम गरेर जागिर छाडेका बस्नेत विरुद्ध 2076 सालमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको थियो। विशेष अदालतले 2079 भदौ 28 गते भ्रष्टाचारी ठहर गर्दै 2 वर्ष 6 महिना कैद सजाय र 9,28,675 रुपियाँ जरिवाना हुने फैसला सुनाएको थियो। फैसलापछि फरार रहेका बस्नेतलाई पक्राउ गरी सजाय भुक्तानका लागि कारागार चलान गरिएको छ। यो आँप पाक्ने सिजन होइन, तर विराटनगरका बजारका अधिकांश फलफूल पसलमा आँप पाइन्छ। यी आँप भारतबाट आयात भएका हुन्, जसको गुणस्तर जाँच भएको छैन। आँप पकाउन कार्बाइड नामक पदार्थ प्रयोग हुन्छ। केही दिन अघि सुनसरीको इटहरीमा गरिएको बजार अनुगमनका क्रममा भारतबाट ल्याएको आँप कार्बाइड प्रयोग गरेको पाइएको थियो। उपमहानगरको टोलीले विषादी प्रयोग गरिएको 2276 किलो आँप नष्ट गरिसकेको छ। सुनसरीमा विषाक्त आँप भेटिए पनि विराटनगरमा जाँच भएको छैन। विराटनगर महानगरपालिकाले भने विषादी प्रयोग गरेर पाइएको आँप बजारमा नभेटिएको बताएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रमुख पुष्पलाल राईका अनुसार अहिले आँप परिपक्व सिजनमा प्रवेश गरिसकेको छैन। बजारमा देखिएको आँप कृत्रिम रूपमा पकाइएको जानकारी उनले दिए।